झापाको दमक नगरपालिका वडा नम्बर 8 मा सडक, तटबन्ध र खुला व्यायामशाला निर्माणका काम तीव्र बनेका छन्। संघ, प्रदेश र वडा तहको करोडौं रुपैयाँ लगानीमा पूर्वाधार विकाससँगै बाढी नियन्त्रण र नागरिक सेवा विस्तारका काम समेत अघि बढाइएको छ। एक रिपोर्ट। झापाको दमक नगरपालिका वडा नम्बर 8 मा सडक निर्माण, बालमैत्री खुला व्यायामशाला र खोलामा तटबन्ध निर्माण कार्यले तीव्रता पाएको छ। चालु आर्थिक वर्षभित्र यस वडामा विभिन्न पूर्वाधार विकासका योजनाहरू तीव्र गतिमा सञ्चालन भइरहेका छन्। स्थानीय नागरिकको दैनिक जीवनलाई सहज, सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यका साथ सडक निर्माण, बालमैत्री खुला व्यायामशाला निर्माण तथा खोलामा तटबन्ध निर्माण कार्य एकसाथ अघि बढाइएको वडा कार्यालयले जनाएको छ। वर्षौंदेखिका धुलाम्मे तथा हिलाम्मे सडकका कारण स्थानीय बासिन्दाले भोग्दै आएको समस्या समाधान गर्न ग्राभेल ढलान निकास तथा कालोपत्रे सडक निर्माण कार्य भइरहेको छ। यसैगरी पशुपति टोल स्थित दिपिनी खोलामा वर्षेनी आउने बाढी तथा कटानलाई रोक्नका लागि संघीय सरकारको 1 करोड तथा प्रदेश सरकारको 20 लाख रुपैयाँमा 100 मिटरमा रिटेनिङ वाल लगाउने काम सम्पन्न भएको छ भने बाँकी ठाउँमा ढुङ्गे जाली लगाउने काम हुँदैछ। तटबन्ध निर्माणले नदी कटान नियन्त्रण गर्नुका साथै आसपासका बस्तीलाई सुरक्षित बनाउन मद्दत पुग्नेछ। ढुङ्गा, जाली तथा कंक्रिट प्रयोग गरेर स्थानीय सरकारको पहलमा दीर्घकालीन संरचना निर्माण भएपछि प्राकृतिक विपदबाट हुने क्षति समेत न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीय टीकाराम सिटौला बताउनुहुन्छ।
12-13 वर्ष भयो म यहाँ बसेको। 12-13 वर्षको प्लेटमा दुई तीनपल्ट चाहिँ यताबाट पानी पनि निस्क्यो हैन, नभए यतापट्टिबाट पुरो पानीहरू आइरहेको थियो, खोलो आइरहेको थियो, जस्तै ओभरफ्लो पानीहरू आउँथ्यो कि यसमा। अनि अहिले भनेको अब यो तार जालीहरू गर्यो, रिटेनिङ वालहरू भयो हैन, यसले गर्दाखेरि चाहिँ लगभग लगभग अब त आउँदैन यति उसमा चाहिँ। बाँध बाँधिसकेपछि त खोलो जहाँ छ आफ्नो ठाउँमा गइगयो हैन, यहाँका बस्ती बासिन्दाहरूलाई त केही समस्या हुँदैन अब यतिमा चाहिँ।
त्यस्तै रतुवा नदीमा आएको बाढीबाट सम्भावित क्षति रोक्नका लागि संघीय सरकारको 1 करोड 50 लाख रुपैयाँको लागतमा तटबन्ध मार्फत रतुवा नदीको बायाँतर्फ 200 मिटर तटबन्ध गर्ने काम भइरहेको छ। खोला तटबन्ध, विद्यालय भवन निर्माणका साथै वडा कार्यालयद्वारा पूर्वाधारतर्फ सडक निर्माणलाई मुख्य प्राथमिकतामा राखेर काम भइरहेको छ। यसै क्रममा प्रदेश सरकारको 20 लाख र वडाको 16 लाख रुपैयाँको लागत साझेदारीमा लक्ष्मी टोल सडकको 150 मिटर सडक स्तरोन्नति सहित लकिङ टायल लगाउने काम सम्पन्न भएको छ। वडामा पर्ने देउपथ मार्गमा 26 लाख रुपैयाँको लागतमा लकिङ टायल, भानु मार्गमा ड्रेन निर्माण, राते होलीमा 1 करोड रुपैयाँको लागतमा ड्रेन निर्माणका काम कतै सम्पन्न र कतै धमाधम भइरहेको दमक नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष धर्मप्रसाद दाहाल दिपेशले बताउनुभयो।
राते होली सरस्वती माविको जग्गासँग जोडिएको राते होली अव्यवस्थित रूपमा एउटा होली दहको रूपमा 20औं वर्ष रहेको थियो। यस वर्ष सङ्घीय सरकारको बजेट मार्फत यसलाई हामीले करिब 200 मिटर, 210-20 मिटर जति चाहिँ यसलाई हामीले ड्रेन निर्माण गरेको छौँ। यो कलभर्ट, यो पुललाई पनि अलि व्यवस्थित गरेको छौँ। यसले चाहिँ लामो समय हाम्रो 8 नम्बर वडामा एउटा दहको रूपमा, होलीको रूपमा, मेटेका घारीको रूपमा रहेको जमिनलाई चाहिँ व्यवस्थित गर्नलाई ठुलो सहयोग पुगेको छ। अब यसलाई हामी क्रमशः चाहिँ पसल कबल टहराहरू बनाउने, यतापट्टि चाहिँ पानीको स्टोरेज गर्ने, सामूहिक सब्जी खेती गर्ने भन्ने हिसाबले बाँकी रहेको जमिनलाई हामी प्रयोग गर्न खोजिरहेको छौँ। यस वर्ष सङ्घीय सरकारको निकै ठुलो बजेट थियो। ती बजेट चाहिँ सबै कटौती भए, करिब 5-6 करोड बजेट मात्र प्रयोगमा आएर अरू बाँकी चाहिँ 24-25 करोड बजेट चाहिँ कटौती भयो। त्यस कारणले धेरै काम गर्न सकिनँ। ती 5-6 करोड बजेट मध्येबाट चाहिँ शिक्षा क्षेत्रमा पशुपति माविमा 5 करोड बजेट विनियोजन भएको थियो र त्यो बजेट मार्फत चाहिँ सहरी विकास आयोजना झापाद्वारा चाहिँ ठेक्का प्रक्रिया लागेर त्यो निर्माणाधीन चरणमा छ।
वडा कार्यालयमा आउने सेवाग्राहीलाई निशुल्क नागरिक सहायता कक्ष सञ्चालन गर्नुका साथै अपाङ्गता भएका, अशक्त र असहायलाई मालपोत नापी इलाका प्रशासन कार्यालयमा जानका लागि निशुल्क सिटी सफारी समेत उपलब्ध गराउने गरिएको वडा सदस्य पदम प्रसाद गिरी बताउनुहुन्छ।
यसमा विभिन्न पाटोबाट हामी सहयोग गर्छौँ कि जस्तो कति साथीहरू लेखापढी गर्ने सवालमा कानुन वेत्ता खोज्दै आउनुहुन्छ, त्यो म आफै विशेष गरेर म आफै हिजो कानुनको विद्यार्थी पनि हो, म एकाउन्टको विद्यार्थी पनि भएका नाताले यो जस्तो कसैको सम्झौता पत्र लेख्नुभयो, कसैको बैनापट्टाका कुरा भयो होइन, कसैका बिक्री नामका कुरा भए, कसैका मन्दिर नामका कुरा भए, यस्ता कुराहरू मै लेखिदिन्छु। सानोतिनो त अरू साथीहरू, अरू सदस्यहरूले लेख्नुहुन्छ। अलिक जटिल खालका चाहिँ जस्तै कसैले सिटी बेच्नुभयो, कसैले गाडी बेच्नुभयो होइन, त्यसको बिक्रीनामा कागजहरू हामी आफै तयार गर्छौँ, मै तयार गरिदिन्छु। र विशेष गरेर यस्तै अब कोही अशक्त असहायहरू आउनुभयो भने उहाँहरूलाई इलाका प्रशासन पुर्याउनु पर्ने, स्वास्थ्य चौकी पुर्याउनु पर्ने, दमक अस्पताल पुर्याउनु पर्ने, मालपोत कार्यालय, सरोकार कामको विषयको आधारमा उहाँहरूलाई हामी समय ठाउँमा सिटीमा, हाम्रो सिटी सफारीमा पुर्याउँछौँ।
वडा कार्यालयका अनुसार विकास योजनाहरू पारदर्शी तथा गुणस्तरीय ढंगले सम्पन्न गर्न नियमित अनुगमन समेत भइरहेको छ। निर्माण कार्यमा स्थानीय उपभोक्ता समिति, प्राविधिक टोली तथा जनप्रतिनिधिहरूको सक्रिय सहभागिता रहेको छ। आगामी दिनमा पनि नागरिकका आवश्यकताका आधारमा थप विकास योजनाहरू अघि बढाइने वडा कार्यालयले जनाएको छ। हिमशिखर टेलिभिजनका लागि उमानाथ भण्डारीको रिपोर्ट।